केही समयपछि पृथ्वी माताले एउटा सन्तानलाई जन्म दिनुभयो र भगवान विष्णुलाई आग्रह गर्नुभयो कि यस सन्तानको नाम कृपया हजुरले राखिदिनु होला भनेर। भगवान वराह विष्णु भगवानसँग पृथ्वी माताले बिन्ती बिसाउनुभयो र त्यो बिन्ती सुनेर भगवान विष्णुले त्यो सन्तान, त्यो आफ्नो पुत्रको नाम नरकासुर राखिदिनुभयो। नरकासुर भनेको त दैत्यहरूको नाम हो, अनि हजुरले यस्तो दैत्यहरूको जस्तो नाम आफ्नो पुत्रलाई किन राखिदिनु भयो भनेर पृथ्वी माताले सोद्धाखेरि उसको कर्ममा यस्तै लेखिएको छ र उसको भाग्यमा यस्तै लेखिएको रहेछ र उसको नाम नरकासुर रहन गयो भनेर उहाँले भन्नुभयो।
नारायण भगवते रक्षा गरौँ, सबै हाम्रो राम्रो होस्।
त्यसपछि पृथ्वी माताले आफ्नो पुत्र नरकासुरलाई राम्रो शिक्षा दिनुभयो, राम्रो कुरा सिकाउनुभयो। उहाँले नरकासुरलाई एकदम योग्य पुत्र बनाउनुभयो। नरकासुर सधैँ भगवानको ध्यान गर्दै बस्थ्यो। त्यस्तो अवस्थामा, बाल अवस्थामा नरकासुरले अरू साथीहरू खेलिरहेको देख्यो अनि माताजीलाई गएर नरकासुरले सोध्यो कि माताजी, अरू खेलिरहेका छन्, म मात्र किन यहाँ भित्र बसेको?
नारायण ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो नारायण। श्रीमद् भागवत महापुराणले राम्रो गरोस्,
यो पृथ्वीमा अरूहरू पनि रहेछन्, एउटै घरमा किन बसिरहेको, यस्तो बाहिर बोलाउन भनेर माताजीलाई आग्रह गर्नुभयो।
सम्पूर्ण यादहरू पुगोस्। सब जहाँ नारायण शरण है। असुर हाँसखेल गरेर सधैँ यसरी नै जिन्दगी बिताउन पाऊँ। धन्यवाद।
तर माताजीले उसलाई घरबाट बाहिर जान दिनु भएन।
होइन, फेरि हामीलाई हेर्नुहोस्, हामीलाई चाहिँ के छ, खानापिना भने त्यस्तो बोली मिठो भएपछि बस बिहान लाटौँ
त्यसपछि ऊ आफ्नै सुर लाएर ऊ साथीहरूको सङ्गत गर्दै बाहिर जान लाग्यो।
दुखाइ।
साथीहरूको सङ्गतले उसले चोरी गर्न सिक्यो। चोरी गरेको थाहा पाएर माताले उसलाई घरबाट बाहिर निक्लिनै दिनु भएन। ऊ फेरि सज्जन व्यक्ति बन्न थाल्यो। ऊ ठुलो भएपछि आफ्नो सानोमा चोरी गरेको मित्रसँग भेट भयो र त्यो मित्रले उसलाई मदिरा पान गर्न जाउँ भनेर आग्रह गर्यो, तर नरकासुरले मानेन। नरकासुरले नमानेपछि उसले साथीले अझै बिन्ती गर्दै भन्यो, जाउँ न, तिमी म त मित्र हो, हामी गएर थोरै मदिरा पान गर भनेर उसले आफ्नो राज्यमा लगेर उसलाई मदिरा पान गरायो। त्यस क्षणदेखि ऊ दुष्ट प्रवृत्तिको भएर उसले आफ्नो आमालाई घरबाट बाहिर निक्लिन दिएन। उसले भगवानको पहिला आराधना गर्ने व्यक्ति अहिले भगवानकै अपमान गर्दै हिँड्छ। ऊ आफ्नो साथीको सङ्गतले यस्तो नराम्रो हुन लाग्यो। उसले के सोच्यो भन्दा, मैले 1 लाख कन्याहरू पुऱ्याएर मैले 1 लाख कन्याहरूसँग विवाह गर्छु भनेर सोच्यो। 1 लाख कन्यासँग विवाह गर्ने सोचेपछि उसले आफ्नो सैनिकहरूलाई पठाएर कन्याहरूलाई जम्मा गर्न पठायो। कन्याहरू त्यतिखेरसम्म 16,000 पुगिसकेका थिए। जब 16,000 कन्या पुगे त्यसपछि उनका सैनिकहरूले अब त धेरै कन्याहरू देखिँदै देखिँदैनन्, भेटाउँदै भेटाइएन, के गर्ने होला भनेर सोच्यो। र नरकासुरले भन्यो, मैले अब यी 16,000 कन्याहरूसँग नै विवाह गर्छु भन्यो। र उनीहरूलाई विवाह गर्न भन्दाखेरि उनी कन्याहरूले मानेनन् र कन्याहरूलाई एकदम दुःख दिन लाग्यो। त्यो दुःख देखेर भगवान श्री कृष्णले त्यहाँ केही क्षणपछि त्यहाँ जाने कुरा गर्नुभयो। त्यहाँ त्यो नरकासुरले उनीलाई आफूसँग विवाह गर्न विवाह गर्न भनेर उसले ती कन्याहरूलाई पिटिरहेको थियो, हानिरहेको थियो, दुःख दिइरहेको थियो। त्यो देखेर भगवान श्रीकृष्ण सहन सक्नु भएन। त्यसपछि भगवान श्रीकृष्णले उनी 16,000 कन्याहरूलाई बचाउनु भनेर आफू र सत्यभामालाई लिएर प्रस्थान गर्नुभयो। त्यहाँ गएपछि नरकासुरसँग एकदम ठुलो युद्ध हुन्छ। धेरै समयसम्म उनीहरूको युद्ध भएपछि सत्यभामा र श्रीकृष्ण भगवानले दुवै मिलेर एउटा अस्त्र पठाउनुभयो र त्यो अस्त्रले नरकासुरको वध गर्यो। त्यो नरकासुरको वध गरेपछि श्रीकृष्ण भगवानले ती 16,000 कन्याहरूलाई मुक्त गरिदिनु भयो। 16,000 कन्याहरूलाई आफ्नो ठाउँमा जाऊ भनेर भन्न लाग्नुभयो। त्यो कुरा सुनेर 16,000 कन्याहरूले के भने भन्दा, हे प्रभु, हामीलाई त यो राक्षसले चोरेर आएको छ, लिएर आएको छ, अब हामीलाई गाउँमा गएर के भन्ने होलान्? त्यस्तो कुरा कन्याहरूले भन्न लागेपछि कन्याहरूले के भने भन्दा, हामीलाई हजुरले विवाह गर्नुहोस्। त्यस्तो कुरा सुनेपछि श्रीकृष्ण भगवानले आफूले नै 16,100 कन्याहरूसँग विवाह गर्नुभयो। 16,100 कन्याहरूसँग उहाँले विवाह गरेपछि उहाँले ती कन्याहरूलाई आफ्नो ठाउँमा, आफ्नो महलमा लिएर जानुभयो र पृथ्वी माताको पनि मुक्त गरिदिनुभयो। ती 16,000 कन्याहरू पूर्वजन्मदेखि नै श्री कृष्ण भगवानको पत्नी हुने भनेर आएका थिए। ती 16,000 कन्याहरू पूर्वजन्ममा रामावतारमा उत्तरवाहिनी क्षेत्रमा दुन्दुबी नाम गरेको राक्षसले तिनीहरूलाई लुकाएर राखेको थियो गुफामा। त्यसपछि त्यो राक्षसलाई पनि बालीले युद्धमा हराएर, त्यो राक्षसलाई पनि बालीले युद्धमा हराई जितेको थियो। त्यो राक्षसको मरण भएको थियो र उता 16,000 कन्याहरू त्यही गुफामा थुनिएर प्रभुको ध्यान गरिरहेका थिए। त्यही ठाउँमा भगवान श्री राम आएर ती 16,000 कन्याहरूको मुक्त गरिदिनु भयो र 16,000 कन्याले भन्न लागे, प्रभु हामीलाई हजुरको पत्नी बनाउनुहोस्। त्यस्तो कुरा सुनेपछि भगवान रामले के भन्नुभयो भन्दा, म यो जन्ममा त एक नारी व्रतधारी छु, मैले तिमीहरूलाई अर्को जन्ममा आफ्नो रानी बनाउनेछु भन्ने प्रतिज्ञाको कारणले यता श्री कृष्ण भगवानका 16,100 रानीहरू भएका हुन्। त्यही कथा अन्तर्गत यता श्री कृष्ण भगवानसँग 16,100 रानीहरूसँग विवाह भएको थियो। आउनुहोस् अब यसो भजन गरौँ। नेपाली भजन र हिन्दी भजन त हजुरहरूले धेरै सुन्नुभयो, आज अङ्ग्रेजी भजन सुन्नुहोस्। Chanting everyone, chanting everyone, Hare Krishna Hare Ram, chanting everyone, chanting everyone, chanting everyone, Hare Krishna Hare Ram, chanting everyone.
Chanting everyone, chanting everyone, Hare Krishna, Hare Ram, chanting everyone. Hey, chanting everyone,
विराम गर्न चाहन्छु। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः।
ल जोरदार ताली। 12-13 वर्षका।